श्रामणेर, भिक्षु श्रामणेर, शीलवती साधक साधिकाहरू, आज विशेष रूपमा जुन हामीहरूले गरिराखेको स्मृति प्रस्थान विपश्यना भावना हो, त्यसलाई शाब्दिक रूपमा अर्थ बुझ्नको लागि स्मृति प्रस्थान भनेको के हो, विपश्यना भनेको के हो, भावना भनेको के हो, त्यसबारेमा केही चर्चा गर्न गइराखेको छु। स्मृति प्रस्थान संस्कृत शब्द हो भने भगवान बुद्धले प्रयोग गर्नुभएको शब्द पाली भाषा अनुसार सतिपट्ठान हो। भगवान बुद्ध स्वयंले प्रयोग गर्नुभएको यो शब्द हो। यसलाई हामीहरूले राम्रोसित बुझ्नु अत्यावश्यक छ। बुझे अनुसार त्यसलाई हामीहरूले आफ्नो भावना अभ्यासमा पनि त्यही अनुरूप प्रयोग गर्न प्रयास गर्दै जानुपर्दछ। अनि मात्रै हामीहरूले स्मृति प्रस्थान विपश्यना भावना सफल पार्न सक्ने हुन्छौँ। सर्वप्रथम त भगवान बुद्धले स्मृति प्रस्थान भावना गर्नुद्वारा उपलब्ध हुने प्रतिफललाई महासतिपट्ठान सुत्तमा प्रदर्शन गरिराख्नु भएको छ। सुरुवातदेखि नै उहाँले सिंहनाद गर्नुको रूपमा घोषणा पनि गर्नुभएको छ, एकायनो अयं भिक्खवे मग्गो। जुन यो स्मृति प्रस्थान विपश्यना भावना मार्ग छ, त्यो विपश्यना भावना मार्ग भनेको एकायनो एउटै मात्रै मार्ग हो। के को लागि एउटै मात्रै मार्ग हो त भन्दाखेरि सातवटा प्रतिफलहरूलाई भगवान बुद्धले स्पष्ट रूपमा व्यक्त गरिराख्नु भएको छ। पहिलो प्रतिफल त सत्तानं विशुद्धिया, सत्व प्राणीहरूलाई विभिन्न प्रकारका क्लेशहरूबाट शुद्ध विशुद्ध पार्ने प्रतिफल स्मृति प्रस्थान विपश्यना भावना गर्ने व्यक्तिहरूले पाउने पहिलो प्रतिफल हो। पहिलो प्रतिफल के रे? सत्वहरूको विशुद्धि। सत्वहरूको विशुद्धि भन्दाखेरि यहाँ हामीहरूले सत्वहरूको शरीरलाई विशुद्ध पार्ने जस्तो किसिमको अर्थ लिन सक्ला, वास्तवमा त्यसरी भन्न खोज्नु भएको होइन। सत्व प्राणीहरूको जीवन केमा आधारित छ त भन्दाखेरि सत्व प्राणीहरूको जीवन उनीहरूको मनमा आधारित छ। मन शुद्ध छ भने सत्वहरू शुद्ध हुन्छन्, मन अशुद्ध छ भने सत्वहरू अशुद्ध हुन्छन्। शुद्ध र अशुद्ध पार्ने शरीरले होइन, शुद्ध र अशुद्ध पार्ने मानसिक क्रियाकलापले हो। जति जति हामीहरूले मनलाई शुद्ध पार्दै लान्छौँ हामी शुद्ध हुन्छौँ। जति जति हामीहरूले आफ्नो मनलाई मलिन पार्दै जान्छौँ, विकारग्रस्त बनाउँदै जान्छौँ, धमिलो पार्दै जान्छौँ, त्यो बेलामा हामीहरूको मन अशुद्ध हुने भएकोले हामी आफू स्वयं पनि अशुद्ध भएर जान्छौँ। स्मृति प्रस्थान भावना गर्नुद्वारा मात्रै मनलाई शुद्ध विशुद्ध पार्न सक्ने भएकोले यो स्मृति प्रस्थान भावना भनेको एउटै मात्र मार्ग हो सत्व प्राणीहरूको, विशेष रूपमा मनुष्य मात्रको जीवनलाई शुद्ध पार्ने बाटो अथवा मार्ग। दोस्रो प्रतिफलको रूपमा शोक परिदेवानं समतिक्कमाय, सत्वहरूको जीवन शोक, विलाप, दाह, परिदाहले ग्रस्त पारिराखेको जीवन हो। त्यो शोक, विलाप, दाह, परिदाहले ग्रस्त पारिराखेका प्राणीहरूको शोक, विलाप, दाह, परिदाहहरूलाई राम्रैसित हटाउन सक्ने मार्ग पनि एकायनो अयं भिक्खवे मग्गो भिक्षुहरू हो। यही स्मृति भास प्रस्थान भावना नै एउटै मात्र मार्ग हो। दोस्रो प्रतिफल के भयो? शोक, विलाप, दाह, परिदाहहरूलाई अतिक्रमण गर्न सक्ने क्षमता भएको भावना। दुःख दोमनस्सानं अत्थङ्गमाय तेस्रो प्रतिफल हो, जुन हामीहरूमा शारीरिक दुःख हुन्छ, हामीहरूमा मानसिक दुःख हुन्छ। शारीरिक दुःख, मानसिक दुःख दुवैलाई अस्तङ्गम गर्ने, मेटाउने, सखाप पारिदिने क्षमता पनि स्मृति प्रस्थान भावना मार्गमा छ। त्यही मात्र एउटा मार्ग हो जुन मार्गमा हिँड्ने बेलामा हामीहरूको शारीरिक दुःख पनि मेटेर जान्छ, मानसिक दुःख पनि हटेर जान्छ। न्यायस्य अधिगमाय, अनि ती विभिन्न प्रकारका दुःख दौर्मनस्यहरू, पीडा कष्टहरू, शोक विलापहरूलाई हटाउन सक्ने बेला कुन बेला हो त भन्दाखेरि न्यायस्य अधिगमाय, स्मृति प्रस्थान भावनाको अभिवृद्धि गर्नुद्वारा न्याय भन्ने मार्ग ज्ञान हामीहरूले प्राप्त गर्न सक्ने हुन्छौँ। मार्ग ज्ञान भनेको भौतिक जीवनबाट अलग हुन सक्ने ज्ञान हो। त्यो ज्ञानमा पुग्ने बेलामा मात्रै हामीहरूको दुःख निम्त्याउने विभिन्न प्रकारका क्लेशहरू निर्मूल भएर जान्छ। त्यो मार्गको अधिगम नभएसम्म, मार्ग ज्ञान लाभ नभएसम्म हामीहरूले दुःख उत्पादक क्लेशहरूलाई पूर्ण रूपमा निर्मूल पार्न सक्ने हुँदैनौँ। त्यसैले यो स्मृति प्रस्थान भावना मार्ग भनेको मार्ग ज्ञान जस्तो लोकोत्तर ज्ञानलाई प्राप्त गर्नको लागि नभई नहुने एउटै मात्र मार्ग हो। कतिवटा प्रतिफल गयो? चारवटा। दुईटा दुईटा एकै ठाउँमा देखाइराखेको छ। शोकलाई हटाउने, विलापलाई हटाउने, दाह परिदाहलाई हटाउने, त्यो दुईटा अङ्ग छ त्यसमा। अनि शारीरिक दुःख भनेको अलग्गै हो, मानसिक दुःख भनेको अलग्गै हो, एउटै होइन। त्यसैले शारीरिक दुःख एउटा अङ्ग भयो, मानसिक दुःख अर्को अङ्ग भयो। कतिवटा भयो? पाँचवटा भयो। अनि मार्ग ज्ञानलाई उपलब्ध गराउन सक्ने भन्ने बेलामा मार्ग ज्ञान उपलब्ध हुनु छैठौँ प्रतिफल हो। अनि सातौँ प्रतिफलको रूपमा निब्बानस्स सच्चिकिरियाय, सम्पूर्ण सांसारिक दुःखबाट मुक्त गराएर सम्पूर्ण दुःख उत्पादक अग्निलाई ध्वस्त पारेर अग्नि शान्त भएको अवस्था निर्वाणमा पुर्याएर निर्वाण के हो त्यसको प्रत्यक्षीकरण गराउन सक्ने मार्ग पनि कुन मार्ग हो? स्मृति प्रस्थान भावना भन्ने एउटै मात्रै मार्ग हो। यसरी यी सातवटा जीवनको सबभन्दा महत्त्वपूर्ण प्रतिफललाई दिलाउन सक्ने, निर्वाणसम्म पुर्याउन सक्ने, सम्पूर्ण क्लेशलाई निर्मूल पार्न सक्ने ज्ञानको अवस्थामा पुर्याउने भावना भएकोले त्यो भावनालाई के भन्छ रे? सतिपट्ठान भावना अथवा स्मृति प्रस्थान भावना भनेर भनिन्छ। सम्झिराख्नु पर्यो स्मृति प्रस्थान भनेको के हो। यसरी प्रतिफलहरूलाई दिलाउन सक्ने जुन मार्ग छ त्यो मार्गमा पनि चारवटा विषयवस्तुहरूको भाविता गर्नुपर्ने कुरा भगवान बुद्ध आफैले नै व्यक्त गरिराख्नु भएको छ। त्यो विषयतिर आज हामी जाने छैनौँ। आज हामीहरूले स्मृति भनेको के हो, प्रस्थान भनेको के हो, त्यो शब्दलाई बुझ्ने प्रयास गर्नेतिर लाग्नेछौँ। त्यसकारण सतिपट्ठानमा दुईटा शब्द जोडिराखेको छ, एउटा सती अथवा स्मृति, पट्ठान अथवा प्रस्थान। सती भनेको के हो त भन्दाखेरि शरणं सती, स्मरण गर्नुलाई सामान्य अर्थमा के भन्छ? सती अथवा स्मृति भन्छ। सम्झन सक्ने मानसिक क्षमता, मानसिक शक्ति, स्मरण अनुस्मरण गर्न सक्ने मानसिक क्षमता, मानसिक शक्ति, सामान्य अर्थमा त्यसलाई स्मृति भन्छ। तर ध्यान भावनाको क्षेत्रमा त्यति अर्थ बुझ्नु मात्रले पुग्दैन। ध्यान भावनाको क्षेत्रमा सती अथवा स्मृतिको आफ्नै विशेष किसिमको अर्थ गाभिराखेको छ। अनि सतीलाई पटिसम्भिदा मार्गमा के अर्थाइराखेको छ त भन्दाखेरि उपट्ठानं सती। स्मृति भनेको के हो रे? उपट्ठानं, आफूले स्मरण गर्नुपर्ने, अनुस्मरण गर्नुपर्ने, सम्झना लिनुपर्ने विषयवस्तुको उपनजिक पुगेर ठान स्थिर हुने रे। उपट्ठानको अर्थ उप भनेको नजिक पुगेर, ठान भनेको स्थिर हुनु। त्यहाँसम्म स्मृतिलाई हामीहरूले पुर्याउनु पर्ने हुन्छ ध्यान भावनाको क्षेत्रमा। त्यसकारण स्मृति राख्नु, स्मृति राख्नु भनेर भनेको के हो त भन्दाखेरि जुन विषयवस्तुमाथि हामीहरूले स्मृति राख्नुपर्ने हो त्यो विषयवस्तुको जति सक्यो त्यति नजिक स्मरण गर्न सक्ने क्षमतालाई पुर्याएर त्यो विषयवस्तुमा स्थिर भएर रहनु, अनि मात्रै ध्यान भावनाको क्षेत्रमा सतीको सही अर्थ निस्किन्छ। त्यसैले खालि स्मरण गर्नु सम्झनु मात्रलाई यहाँ सती भनेको होइन। विषयवस्तुसित जति सक्यो त्यति नजिक पुगेर सोझै त्यो विषयवस्तुसित आमना सामना गर्न सक्ने जुन मानसिक क्षमता छ त्यसलाई के भन्छ? सती स्मृति भन्छ। जति सक्यो त्यति नजिक पुग्न सक्ने क्षमता भएको स्मरण शक्ति। त्यस्तो किसिमको स्मरण शक्ति हामीमा भएमा मात्रै जुन विषयवस्तुलाई हामीहरूले जस्तो छ त्यस्तै देख्नुपर्ने हो त्यो क्रियालाई सम्पन्न गर्न सक्ने हामी हुन्छौँ। अन्यथा त्यो क्रियालाई हामीहरूले सम्पन्न गर्न सक्ने छैनौँ, पुरा गर्न सक्ने छैनौँ। यहाँ हामीहरूलाई मूल ध्यानको विषय के दिइराखेको छ? पेटको फुल्नु, सुक्नु, गति, यी दुईवटालाई मूल विषयवस्तुको रूपमा होस राख्नको लागि, स्मृति राख्नको लागि, सम्झनको लागि दिइराखेको छ। सुरु सुरुमा हामीहरूले ध्यान सुरु गर्दाखेरि त्यो क्षमताको विकास भएको हुँदैन। यो त सबैलाई नै थाहा हुने कुरा हो। हुँदैन भनेर पटक्कै त्यस किसिमको स्मृति उत्पादन गर्न नसकिने गरिकन खालि बाहिर बाहिर मात्र, माथि माथि मात्र बसेर हामीहरूले विषयवस्तुलाई सम्झन खोज्यो भने जुन स्मृतिको सही अर्थ हो त्यो अर्थको उपयोगिता हुन सक्दैन। त्यो अर्थको सही उपयोगिता नहुनुन्जेलसम्म हामीहरूले फुल्नु भनेको के हो, सुक्नु भनेको के हो, फुल्नुमा के कस्तो किसिमको वास्तविकता छ, यथार्थता छ, सत्यता छ, यथाभूत तत्त्व छ, त्यसलाई हामीहरूले देख्न सक्ने हुँदैन। सुरु सुरुमा त हामीहरू शब्दमा मात्रै अल्झिएका हुन्छौँ र बाह्य विषयवस्तुमा मात्रै हामीहरूको स्मृति पुगिराखेको हुन्छ, भित्रैसम्म स्मृति घुसेर गएको हुँदैन। त्यति गर्न नसकुन्जेलसम्म ध्यान भावनामा सफलता पाउन गाह्रो छ। त्यसैले सुरुदेखि नै हामीहरूले जब फुल्नु विषय देखा पर्न आउँछ, त्यो फुल्नु विषयलाई एकदम गहिरो रूपमा यो विषयलाई त मैले राम्ररी नै सम्झन सक्ने गरिकन मेहनतका साथ ध्यान पुर्याउँदै लैजान्छु भन्ने त्यस किसिमको मेहनत हामीमा सुरुदेखि नै हुनुपर्छ। प्रारम्भिक एफर्ट भन्छ त्यसलाई है, प्रारम्भिक उद्योग। सुरुदेखि नै त्यस किसिमको वीर्य, त्यस किसिमको प्रयत्न, त्यस किसिमको प्रयास हामीबाट जारी हुनु आवश्यक छ। अनि मात्रै बिस्तारै बिस्तारै हाम्रो स्मृति विषयवस्तुमा स्थिर हुन थाल्छ। विषयवस्तुमा स्मृति स्थिर भएर त्यसमा मन टाँसिएको जस्तो हुन गयो भने अनि त्यो स्मृतिको माध्यमबाट हामीमा समाधिको सिर्जना हुन्छ। त्यो बेलामा समाधि जाग्छ। त्यसैले तीनवटा मानसिक शक्तिलाई हामीहरूले सही ढङ्गले प्रयोगमा ल्याउनु आवश्यक छ। स्मृतिलाई विषयवस्तुको नजिक पुर्याउनको लागि हामीहरूले आफ्नो मनलाई घचेट्दै लैजानुपर्छ। मन भनेको यहाँ स्मृतिलाई भनेको, स्मृतिलाई घचेट्दै लैजानुपर्छ। अनि त्यसरी घचेट्दै लाँदा बिस्तारै बिस्तारै विषयवस्तुसँग स्मृति नजिकिन पुग्छ। नजिकमा आउने बित्तिकै त्यसबाट स्थिरता पनि देखा पर्न थाल्छ। स्थिरता देखा पर्यो भने बिस्तारै समाधिको सिर्जना त्यहाँ हुन्छ। यसरी वीर्य, स्मृति, समाधि यी तीन प्रकारका जुन अङ्गहरू छन्, यी तीन प्रकारका अङ्गहरूलाई के भन्छ? समाधि अङ्ग भन्छ। समाधि उत्पादनको लागि नभई नहुने तथ्यहरू, गुणधर्महरू, अङ्ग प्रत्यङ्गहरू, यो तीनवटै एकै ठाउँमा एकैचोटि काम गरेको अवस्थामा समाधि उत्पन्न हुन्छ। त्यसलाई के भन्छ? एकाग्रता, एउटै आलम्बनमा मन स्थिर भएर रहनु भनेर भनिन्छ।
त्यसैले आर्य अष्टाङ्गिक मार्गमा समाधि अङ्ग कतिवटा छ अरे? यही नै तीनवटा हो, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। यी तीनवटा विषयवस्तुहरूलाई एकै ठाउँमा राखेर के भन्छ? समाधि मार्गाङ्ग भनेर भन्छ। यी तीनवटा विषयवस्तुहरू नभइकन समाधि उत्पन्न हुँदैन। त्यसलाई पनि हामीहरूले बुझिराख्नुपर्ने हुन्छ। त्यो अवस्थामा पुर्याउनको लागि सर्वप्रथम ध्यान भावना अभ्यास गर्ने योगीहरूले अर्को पनि अङ्गहरू मनमा उब्जाइराख्नु अत्यावश्यक हुन्छ। सर्वप्रथम जुन ध्यान भावना हामीहरूले गर्न गइराखेका हौँ त्यो ध्यान भावनाप्रति के हुनुपर्छ? आस्था हुनुपर्छ। त्यो भावनाप्रति आस्था नभइकन, श्रद्धा नभइकन, त्यसलाई हामीहरूले पत्यार गर्ने स्वभाव नभइकन ध्यानमा दिलचस्पी उत्पन्न हुँदैन। त्यसैले श्रद्धा पनि सहयोगी गुणधर्म हो। अनि त्यसपछि के गर्नु पर्यो? दिलचस्पी जगाउनु पर्यो। यो ध्यान भावना भनेको साँच्चै नै गर्नुपर्ने जीवनको महत्त्वपूर्ण पाटो हो भनेर हामीहरूले त्यसमा प्रति के गर्नु पर्यो? दिलचस्पी जगाउनु पर्यो। त्यसमाथि हामीहरूले त्यसको महत्त्व बुझेर मनलाई त्यो काम गर्नतिर ढकेल्दै लैजानु पर्यो। त्यसरी मनलाई ढकेल्दै ध्यान भावनातिर मन जगाउँदै, आस्था जगाउँदै लग्न सक्यो भने अनि कोसिस गर्ने भन्ने वीर्य पनि देखा पर्न आउँछ। स्मृतिलाई ठाटमा राख्नुपर्छ भन्ने पनि उत्पन्न हुन्छ अनि समाधि पनि त्यसबाट जागृत हुन्छ। यसरी श्रद्धालाई माध्यम बनाएर हामीहरूले ध्यान भावनालाई वृद्धि गर्नु आवश्यक छ। त्यो हामीहरूको मानसिक शक्ति हो। त्यसैले भगवान बुद्धले श्रद्धा बलं भनेर श्रद्धालाई शक्तिशाली मानसिक बलको रूपमा, क्षमताको रूपमा, पावरको रूपमा देखाइराख्नु भएको हो। अनि त्यो श्रद्धा अनुसार नै हामी उद्योगी पनि बन्दै जान्छौँ, स्मृति पनि जगाउँदै जान्छौँ, समाधि पनि उत्पादन गर्दै जान्छौँ र हामीहरूको मन स्थिर भएर जान्छ। जति जति मन स्थिर हुँदै जान्छ त्यति त्यति नै जुन विषयवस्तुलाई हामीहरूले विषयवस्तु बनाइराखेका छौँ त्यो विषयवस्तु पनि स्पष्ट हुन्छ। अनि त्यो विषयवस्तुप्रति जुन बुझ्ने प्रक्रिया छ, जान्ने प्रक्रिया छ, थाहा पाउने प्रक्रिया छ, त्यो मनलाई पनि हामीहरूले देख्न सकेका हुन्छौँ। अनि त्यो बेलामा जुन यो फुल्नु सुक्नु भनेको छ त्यो के स्वभाव धर्म हो त, त्यसलाई पनि हामीहरूले बुझ्न सक्ने हुन्छौँ। फुल्नु भनेको, सुक्नु भनेको कहाँबाट उत्पन्न हुन्छ? हाम्रै शरीरबाट उत्पन्न हुन्छ। अनि शरीर भनेको के हो? धार्मिक शब्दमा त्यसलाई रूप भनेर भनिन्छ। रूप धर्म, भौतिक स्वभाव धर्म, भौतिक तत्त्व। त्यसैले फुल्नु सुक्नु भनेको भौतिक तत्त्व रूप स्वभाव हो। त्यो रूप स्वभावमा जान्न सक्ने कुनै किसिमको क्षमता छैन। रूप स्वभावले केही पनि जानकारी प्राप्त हुँदैन, त्यो जड स्वभाव जस्तो भइरहेको छ। अनि त्यसलाई जान्ने काम केले गर्छ त भन्दाखेरि फुलेर आएको बेलामा फुल्दैछ भनेर जुन हामीहरूले जानिराखेका हुन्छौँ, बुझिराखेका हुन्छौँ, त्यो जान्नु बुझ्नुलाई के भन्छ? नाम धर्म। नाम धर्ममा बुझ्ने क्षमता छ, किनभने नाम धर्म मानसिक शक्ति हो। नाम धर्मले सबै कुरा थाहा पाइराखेको हुन्छ, तर रूप धर्ममा त्यसरी थाहा पाउने क्षमता हुँदैन। त्यसैले फुल्नु सुक्नु भनेको रूप तत्त्व हो। फुल्दैछ सुक्दैछ भनेर थाहा पाउन सकेको नाम तत्त्व हो अथवा नाम स्वभाव हो। नाम स्वभावले बुझ्ने काम गर्दछ, रूप स्वभाव त्यो बुझ्नको लागि माध्यम मात्र बन्न सक्दछ। त्यसरी हामीहरूले बुझेको खण्डमा फुल्नु सुक्नु भनेको अर्कै विषय हो, त्यो फुल्नु सुक्नुलाई जान्ने स्वभाव भनेको अर्कै किसिमको हो, एउटै होइन। तर हामीहरूको दैनिक जीवनमा हामीहरूले के ठानिराखेका छौँ? फुल्नु सुक्नु पनि त्यही हो, फुल्छ फुल्दैछ सुक्दैछ भनेर जानिराखेको पनि त्यसैले हो। त्यो हामीहरूको के छ? सामान्यतया बुझिराख्ने स्वभाव हो। त्यसमा सही स्वभाव छ कि छैन, गल्ती भएको छ कि छैन, ध्यान भावना नगरुन्जेलसम्म हामीहरूले थाहा पाउन सक्दैनौँ। ध्यान भावना गरेमा मात्रै त्यो स्वभावलाई हामीहरूले छुट्याएर बुझ्न सक्ने, थाहा पाउन सक्ने, जान्न सक्ने, अनुभव गर्न सक्ने हुन्छौँ। अनि रूप धर्म भन्दाखेरि त्यो फुल्नु सुक्नु मात्रै होइन, यो हामीहरूको सम्पूर्ण शरीर नै रूप धर्म हो। त्यतातिर पनि हामीहरूले दृष्टि पुर्याउनु पर्छ। जब हामीहरूले कुनै चिज देख्छौँ त्यो बेलामा हामी के भन्छौँ? आँखाले देखिराखेको छ। त्यसो होइन, हामीहरूले बुझिराखेको त्यसो होइन। देख्ने काम आँखाले गरिराखेको, कहाँ छ आँखामा देख्न सक्ने क्षमता? छैन। जब देख्नुपर्ने विषयवस्तु अगाडि आउँछ अनि हामीहरूको आँखामा चक्षु प्रसाद भन्ने रूप तत्त्व छ, एकदम पारदर्शी रूप तत्त्व, त्यो रूप तत्त्व र बाह्य जुन देख्नुपर्ने विषयवस्तु छ त्यो दुईवटा जुड्ने बेलामा के हुन्छ? देख्दैछु भन्ने मन उत्पन्न हुन्छ, चित्त उत्पन्न हुन्छ, विज्ञान उत्पन्न हुन्छ। त्यो विज्ञानले मात्रै देख्दैछु भनेर जानेको हुन्छ। तर हामीहरूको सामान्य बुझाइ जनाइ के छ? आँखाले देख्दैछ। अनि त्यसमा पनि अर्को के छ? मैले देख्दैछु। फेरि मैले, म आउँछ त्यहाँ, मैले देख्दैछु। कहाँबाट त्यो म अगाडि पर्न आएको हो? देख्ने काम त आँखाले म चक्षु विज्ञान भन्ने मनले गरिसक्यो, म कहाँबाट आयो त्यहाँ? त्यसमा पनि हामीहरूले के गरिराखेका छौँ? गल्ती गरिराखेका छौँ, भुल गरिराखेका छौँ, मिथ्या रूपले त्यसलाई जानिराखेका छौँ। त्यसैलाई के भन्छ? मिथ्या दृष्टि। त्यसरी स्मृति सजग पारेर हामीहरूले यथार्थ स्वभावलाई देख्न सकेनौँ, सम्झन सकेनौँ, बुझ्न सकेनौँ, थाहा पाउन सकेनौँ भने स्वभावत नै हामीहरूमा के उत्पन्न हुन्छ? मिथ्या धारणा उत्पन्न हुन्छ, गलत सोचाइ उत्पन्न हुन्छ, गलत विश्वास उत्पन्न हुन्छ। अनि त्यही गलत विश्वासलाई सही भनेर हामीहरूले सही थापिराखेका हुन्छौँ त अझ बढी गल्ती भइसक्यो त्यहाँ, अझ बढी गल्ती भइसक्यो त्यहाँ। मिथ्यामा पनि मिथ्या थपिसक्यो, महामिथ्या भएन। अनि त्यो महामिथ्याले छोपिराख्ने बेलामा हामी आफै हराएर गइसकेका हुन्छौँ। हामीहरूले आफूले आफूलाई चिन्न सक्ने अवस्था उत्पन्न हुँदैन। त्यसैले सही स्वभावलाई जस्तो छ त्यस्तो स्वभावलाई, यथार्थ स्वभावलाई, तथ्य स्वभावलाई देख्न सकेमा मात्रै मिथ्या धारणा हटेर जान्छ। र त्यो मिथ्या धारणाको कारणले गर्दाखेरि जुन क्लेशहरू उत्पन्न हुन्छन्, राम्रो चिज देख्यो भने आहा भनेर त्यसमा टाँस्ने के उत्पन्न हुन्छ? आसक्ति उत्पन्न हुन्छ, राग उत्पन्न हुन्छ, तृष्णा उत्पन्न हुन्छ, लोभ उत्पन्न हुन्छ। त्यसरी हामीहरूमा स्मृति सजग नहुने बित्तिकै क्लेश धर्मको वृद्धि भइराखेको हुन्छ। देख्ने बेलामा पनि, हेर्ने बेलामा पनि, सुन्ने बेलामा पनि, सुँघ्ने बेलामा पनि, स्वाद लिने बेलामा पनि, स्पर्श गर्ने बेलामा पनि ती मिथ्या धारणाले हामीहरूलाई यसरी बाँधिराखेको छ, जकरमा राखिराखेको छ। त्यसबाट छुटकारा पाउन सजिलो छैन। अनि हामीहरू साधारण जीवन बिताउने बेलामा के भइराखेको छ यो जीवनमा, सत्य तथ्य छ कि छैन भनेर खोजी नीति गर्ने बानी पनि हामीहरूले हराइराखेका हुन्छौँ र त्यही मिथ्या धारणालाई सही धारणाको रूपमा विश्वास गरेर हामी यो संसारमा घुमिराखेका हुन्छौँ। त्यसरी घुम्नुलाई नै भगवान बुद्धले के भन्छ? दुःखको भुमरीमा घुमिराखेको रे। कहाँ घुमिराखेको? दुःखको भुमरीमा घुमिराखेको रे। अनि त्यो दुःखलाई पनि हामीहरूले के सम्झिराखेका छौँ? सुख। हेर्नुहोस् है कसरी हामीहरूमा यो त्यो मिथ्या धारणाको कारणले गर्दाखेरि सही स्वभावलाई हेर्न नसकी मिथ्या धारणामा अल्झिएर हामीबाट क्लेश उत्पादन हुँदै गइराखेको हुन्छ र ती क्लेशहरूकै कारणले गर्दाखेरि चाही नचाहिकन पनि हामीहरूले दुःख भोगी राख्नुपर्ने हुन्छ। अनि दुःख भोगेर बसेको बेलामा हामीहरूको मन शुद्ध हुन्छ कि हुँदैन? हुन्छ? हुँदैन। अशुद्ध मन भयो होइन? केले गर्दाखेरि मन अशुद्ध भयो त? स्मृति प्रस्थानको अभावमा के भयो? मन अशुद्ध भयो। अनि त्यो अशुद्ध मनलाई शुद्ध पार्न सक्ने क्षमता स्मृति प्रस्थान भावनामा छ भनेर जुन भगवान बुद्धले त्यो पहिलो प्रतिफल देखाउनु भयो, सही रूपमा देखाउनु भयो कि गलत रूपमा देखाउनु भयो, त्यसलाई आफ्नै अनुभूतिबाट हामीहरूले हेर्नु पर्यो कि परेन? आफैले हेर्नुपर्छ, प्रत्यक्षीकरण गर्नुपर्छ, साक्षात्कार गर्नुपर्छ। त्यो साक्षात्कार गर्ने माध्यम नै के हो? स्मृति प्रस्थान भावना हो। त्यसैले भगवान बुद्धले पहिलो स्मृति प्रस्थान भावनाको प्रतिफलको रूपमा सत्तानां विशुद्धिया भनेर जुन प्रतिफल दर्शाइराख्नु भएको हो, त्यो काल्पनिक रूपमा दर्शाइराख्नु भएको, अनुमानको रूपमा दर्शाइराख्नु भएको, खालि सुनेर मात्रै दर्शाइराख्नु भएको, चिन्तन मनन गरेर मात्रै दर्शाइराख्नु भएको होला कि आफ्नै अनुभूतिले त्यो प्रतिफललाई भगवान बुद्धले दर्शाउनु भएको होला? प्रत्यक्षीकरण गरेर, साक्षात्कार गरेर, आफैले अनुभव गरेर त्यो प्रतिफललाई भगवान बुद्धले दर्शाइराख्नु भएको हुनाले यदि त्यो प्रतिफल हामीहरूले पनि चाहन्छौँ भने के गर्नु पर्यो? स्मृति प्रस्थान भावना भाविता गर्नु पर्यो, होइन? अनि स्मृति प्रस्थान भावना भाविता गर्दै लग्यो भने जब हामीहरूको मानसिक क्षमता पूर्ण रूपमा विकास हुँदै जान्छ, श्रद्धा पनि त्यतिकै बलियो हुँदै जान्छ, वीर्य पनि त्यतिकै बलियो हुँदै जान्छ, स्मृति पनि त्यतिकै तीक्ष्ण हुँदै जान्छ, समाधि पनि त्यतिकै दृढ भएर जान्छ भने सही कुरालाई बुझ्न सक्ने प्रज्ञा शक्ति भनेको उत्पन्न होला कि नहोला? यसको यस्तो प्रतिफल छ भनेर भगवान बुद्धले बुझ्नु भएको त्यो शक्तिलाई के भन्छ? प्रज्ञा, प्रज्ञा बलं, प्रज्ञा बल हो। प्रज्ञाको शक्तिले भगवान बुद्धले स्मृति प्रस्थान भावनाको अभ्यास गरेको खण्डमा यस्तो किसिमको पहिलो प्रतिफल निस्कन्छ भनेर ठोकुवा गरेर भन्न सक्ने अवस्थामा हामी पनि पुग्न सक्छौँ। गर्न नसकिने काम गर भनेर भगवान बुद्धले हामीहरूलाई निर्देशन दिइराख्नु भएको होइन। स्वानुभूतिले साक्षात्कार गरेर प्रत्यक्षीकरण गरेर भगवान बुद्धले यस्तो किसिमको प्रतिफल पाउँछ है भनेर हामीहरूलाई त्यो प्रतिफल आफ्नै अनुभूतिबाट देख्न सक्न खातिर ल है स्मृति प्रस्थान भावना भनेको यो हो, यो भावनालाई भाविता गर्दै गयो भने यो अवस्थामा पुगिन्छ। जुन सातवटै प्रतिफलहरू भगवान बुद्धले निर्वाणसम्म दर्शाइराख्नु भएको हो, त्यो प्रतिफल भगवान बुद्धको आफ्नै अनुभवजन्य प्रतिफलहरू हुन्। त्यसलाई तपाईँहरूले पनि अनुभव गर्न चाहनुहुन्छ भने दत्तचित्त भएर के गर्नु पर्यो? अभ्यास गर्दै लानु पर्यो। सानो नठान्नु होला, यो फुल्नु सुक्नु भनेको कस्तो किसिमको विषय हो, यत्रो सानो विषयवस्तुलाई हेरेर पनि हामीहरूले त्यत्रो ज्ञान पाउने हो र भनेर अनविश्वास नगर्नु होला। आफैले प्रत्यक्षीकरण गर भनेर भगवान बुद्धले भनिराख्नु भएपछि त्यो त अरू अरूले भनेर मात्रै विश्वास गर्नुपर्ने, कल्पनाको भरमा विश्वास गर्नुपर्ने, अनुमानको भरमा विश्वास गर्नुपर्ने, सामान्य किसिमले चिन्तन मनन गरेर मात्रै विश्वास गर्नुपर्ने भएन नि त। त्यसैले भगवान बुद्धले के भन्नुभयो? सम्यक दृष्टि चाहिन्छ, होइन? आर्य अष्टाङ्गिक मार्गको बाटोमा हिँड्यो भने पनि निर्वाणमा पुगिन्छ भनेर भनिराखेकोमा सर्वप्रथम मार्गाङ्ग के हो? सम्यक दृष्टि, सम्मादिति। भगवान बुद्धको शिक्षामा जुनसुकै विषयवस्तुलाई पनि हामीहरूले केलाई केलाइकन खोजी नीति गर्न सक्छौँ, खोजी नीति गर्न सक्छौँ, अन्वेषण गर्न सक्छौँ, गवेषणा गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ। त्यसरी अनुसन्धान गरेर फेला पारेकोलाई मात्रै भगवान बुद्धले के भन्नुभयो? त्यसलाई मात्रै सही हो भनेर स्वीकार गर भनिराख्नु भएको छ। मैले भनेको भए पनि आँखा चिम्लेर स्वीकार नगर भन्ने भगवान बुद्धको निर्देशन छ। त्यसैले भगवान बुद्ध भनेको कसैलाई आँखामा धुलो छापेर ल तिमीहरूले विश्वास गर भन्ने खालको गुरु होइन। उहाँ त साक्षात्कार गरेर मात्रै तिमीहरूले त्यसलाई स्वीकार गर भनेर साक्षात्कार गर्नको लागि प्रेरणा दिनुहुने भगवान बुद्ध हो। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ? आफ्नो भरोसा आफैले ल्याऊ, कसैको पनि भरोसामा नबस, अर्काको मुख ढाकेर बाँच्ने के भने त्यस्तो किसिमको अर्काको मुख ढाकेर मात्रै बाँच्ने व्यक्तिलाई के भन्छौँ हामीहरू? के भन्छौँ? चाकरीबाज नबन। अर्काको मुख ढाक्यो भने के बन्नुपर्छ? चाकरीबाज बन्नुपर्छ हामीहरू। त्यसैले त चाकरी गर्नको लागि के के गर्छौँ, के के गर्छौँ हामीहरूले धर्मको नाम दिएर त्यो चाकरी परम्परालाई यति बलियो पारिराखेका छौँ कि भनेर साध्य छैन। ज्ञा च्वय् न्याबछि कायेगु ज्या भन्छ होइन? ज्ञा च्वय् न्याबछि कायेगु ज्या मात्रै गर्न हामीहरूलाई मन लाग्छ, आफैले प्रयास गरेर केही गर्न चाहिँ मन लाग्दैन। अनि भो प्रभु भन्नुपर्ने अवस्थामा हामी जहिले पनि पुगिराखेका हुन्छौँ। आत्मविश्वास लिएर आफ्नो आफ्नो भरोसामा आफू उभिने क्षमता चाहिँ हामीहरूमा छैन। अरूको श्वासमा बाँच्न खोज्ने मान्छेहरू हो, तर भगवान बुद्धलाई त्यो पटक्कै मन पर्दैन। त्यसैले भगवान बुद्धले काम गर भन्नुहुन्छ, हात थापेर नबस अरे है। के भनेको हात थापेर नबस भनेको? वरदानमुखी नबन भनेको। अहिले त हामी के छौँ? वरदानमुखी छौँ। भो प्रभु भो प्रभु भनेर हातमा पसार्दै केही देऊ न केही देऊ न भनेर माग्ने मात्रै काम गरिराखेका हुन्छौँ। त्यो काम चाहिँ भगवान बुद्धको शिक्षालाई मान्ने व्यक्तिहरूको काम होइन। त्यस किसिमको प्रवृत्तिबाट हामीहरू टाढिएर प्रत्यक्षीकरणको बाटोतिर हामी लाग्नुपर्ने भएकोले भगवान बुद्धले यो स्मृति प्रस्थान भावनालाई त्यतिको महत्त्व दिनुभएर हामीहरूलाई ध्यान गर ध्यान गर ध्यान गर भनेर भनिराख्नु भएको। अनि त्यो कुरा सही थापेर हामीहरूले दत्तचित्त भएर काम गर्दै गयौँ भने हामी सही ठाउँमा पुग्नेछौँ। त्यसो होइन भने जहिले पनि संसारको दुःखको भुमरीमा घुम्दै घुम्दै भुमरीमा पर्दै पर्दै दुःख भोगेर बस्नुपर्ने अवस्थामा हामी रहनेछौँ। त्यसबाट मुक्ति पाउन सक्ने क्षमता हामीमा हुँदैन। त्यस किसिमको क्षमता वृद्धि गर्नको लागि त्यसैले आज हामीहरू यहाँ के गर्न आएको? स्मृति प्रस्थान विपश्यना भावना गर्छु भनेर अठोट लिएर आएको होइन। अब त्यो अठोट लिएर आएपछि त्यसलाई पुरा गर्नुपर्छ भन्ने भावना पनि हामीहरूले जगाउँदै लानु पर्यो नि। राम्रो प्रतिफल पाउन चाहन्छ भने अलिअलि दुःख त भोग्नै पर्छ, होइन? तर भगवान बुद्धले शरीर दाह गर भन्ने शिक्षा दिनुभएको छैन। सही दृष्टि राखेर सही स्वभावलाई पहिचान गर्नको लागि, अनुभव गर्नको लागि, आफ्नो अनुभूतिमा उतार्नको लागि दुःख भनेको के हो त्यसलाई पनि अनुभवले बुझ्नु पर्यो, होइन? यो शरीर भएपछि त दुःख छ भनेर हामीहरूले बुझिराख्नु पर्यो नि। अनि कस्तो कस्तो किसिमको दुःख छ त यो शरीरमा? ध्यान बस्ने बेलामा मात्रै त्यो थाहा पाउन सकिन्छ, कस्तो कस्तो किसिमको दुःख देख्नमा आउँछ। सारा शरीरमा कटकटाउने दुःख पनि आउँछ, चिलाउने दुःख पनि आउँछ, टन्किने दुःख पनि आउँछ, कसिने दुःख पनि आउँछ, आछ्या आछ्या पार्ने दुःख पनि आउँछ, आफू आफू पार्ने दुःख पनि आउँछ, पोल्यो पोल्यो भन्नुपर्ने दुःख पनि आउँछ, सबै किसिमको दुःख आउँछ यो शरीरमा। किन? यो शरीर रूप धातु स्वभावहरूले बनिराखेको शरीर हो। यो शरीरमा पृथ्वी धातु छ, आपस धातु छ, वायु धातु छ, तेजस धातु छ। अनि तेजस धातु अनुभवमा उत्रिने बेलामा के अनुभव हुन्छ त? पोल्यो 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 भन्नुपर्ने अनुभव हुन्छ नि त। अनि त्यसलाई यो धातु स्वभाव रहेछ भनेर त्यो धातु स्वभावलाई बुझेको खण्डमा त्यो धातु स्वभावको कारणले मात्रै यो पोल्ने स्थिति यो शरीरमा उब्जेको हो भनेर सही रूपमा बुझेको खण्डमा त्यसबाट मलाई झिकेर फालिदिएको छ भने त्यो पोल्नुले हामीहरूलाई शास्ति गर्दैन। अहिले त के हुन्छ, अलिकति पोलेर आए पनि आपा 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 पोल्यो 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 पोल्यो, सहनै सकिन सहनै सकिन, मलाई पोल्यो मलाई पोल्यो। त्यो मलाईले झन् झन् पोल्दै आउँछ। त्यो मलाई झिकेर फालिदियो भने पोल्नु मात्रै हुन्छ त्यहाँ। ए यो त तेजस धातुको स्वभाव पो रहेछ, मेरो शरीर नै त्यसले बनेको भएपछि त त्यो पोल्ने स्वभाव त यो शरीरमा देखा पर्ने त पक्कै भयो। कहिलेकाहीँ कक्रक्क परेर दुखेर आउँछ है। अनि त्यो कक्रक्क परेर दुखेर आएको केले गर्दाखेरि हामीहरूको शरीरमा पृथ्वी धातु छ। पृथ्वी धातुको स्वभाव नै खस्रो, मुलायम है, डह्रो साह्रो अनुभूति गराउने नै हो पृथ्वी धातुले। अनि त्यो पृथ्वी धातु हामीहरूले अनुभव गरिरहेको बेलामा आपापापा कस्तो कक्रक्क परेर आएको, श्वास नै फेर्न गाह्रो पर्यो, अनुभव भएर आउँछ, सही रूपमा अनुभव भएर आउँछ। ए यो त पृथ्वी धातुको स्वभावले पो त यसरी भएको रहेछ भनेर बुझ्यो भने के भयो? ए पृथ्वी धातुले यस्तो यस्तो स्वभाव पो देखाउँदो रहेछ, अहिले मैले थाहा पाएँ पृथ्वी धातु के हो भनेर, किन मैले आफैले अनुभव गरेँ। आफ्नो अनुभूतिमा आयो, सुनेर मात्रै होइन, पढेर मात्रै होइन, किताबमा पनि त भन्छ नि धर्मग्रन्थमा पृथ्वी धातुमा कडाइपन छ, नरमपन छ, साह्रोपन छ। त्यो साह्रोपन, कडापन, नरमपनलाई आफैले अनुभव गर्नु परेन, हो ध्यान गर्ने बेलामा त्यो जम्मै आउँछ। अनि कहिलेकाहीँ के हुन्छ, डल्लो डल्लो परेर ठिस्को ठिस्को भएर एक ढिक्का जस्तो भएर देखा पर्न आउँछ। अनि त्यसमा गरुङ्गोपन पनि हुन्छ, अमम्म सासै फेर्न गाह्रो भयो, कस्तो ढिक्का परेर आएको। ढिक्को पार्ने स्वभाव केमा छ? आपस धातुमा ढिक्को पार्ने स्वभाव छ। त्यो त हामीहरूलाई जहिले पनि विशेष रूपमा हाम्रा उपासिकाहरूले त जहिले पनि थाहा पाइराखेको हो नि। अब रोटी पकाउनु पर्यो, छुचुमरी बनाउनु पर्यो भने के गर्नु पर्यो? त्यो छुचुलाई पानी हाल्दै हाल्दै के गर्नु पर्यो? डल्लो पार्नु पर्यो नि त।
आपस धातुको स्वभावले गर्दाखेरि डल्लो डल्लो पनि पार्दो रहेछ, डल्लो डल्लो पनि अनुभव हुँदो रहेछ, ठिस्को ठिस्को पनि भएर आउँदो रहेछ। आपस धातु सही स्वभावलाई हामीहरूले अनुभवमा उतारिराखेको होइन। अनि फुल्नु सुक्नु भनेको के हो? हलचल छ त्यहाँ, चलायमान स्वभाव छ त्यहाँ। अनि वायु धातुले के पनि गर्छ? अरेस्ट दिएको जस्तो पनि स्वभाव वायु धातुमा छ। हामीहरू यसरी ठिग्रिङ्ग बस्न सकेको केले हो? वायु धातुले हामीहरूलाई के गरिराखेको छ? सपोर्ट दिइराखेको छ। त्यसैले मात्रै हामीहरू यसरी बस्न सकेको। वायु धातुको सपोर्ट छैन भने ग्वाङज्याङ र ग्वाङज्याङ र पल्टिहाल्छ हो। अनि त्यो वायु धातु भनेको सारा शरीरमा हलचल मचाउने धातु होइन, चल्ने स्वभाव भएको धातु होइन। अनि वायु जो फुल्नु भनेको के हो त? पेटमा चल्ने गति होइन, त्यो वायु धातु हो नि त। फुल्नु सुक्नु भनेको त मैले ठानेको त फुल्नु सुक्नु भनेको यो पेट पो रहेछ भनेर ठानेको त होइन रहेछ बा, वायु धातु पो रहेछ। ल हेर, धातु स्वभाव पनि प्रत्यक्षीकरण भएन, अनुभवमा आएन। यो चारै धातु स्वभावहरू हामीहरूले ध्यानमा बस्ने बेलामा जस्तो छ त्यस्तै देखा पर्न आउँछ। त्यसलाई हामीहरूले जबसम्म बुझ्न सकेका हुँदैनौँ, ल बा मलाई त धेरै नै शास्ति भयो, दुःख भयो, कटकटायो, चिलायो, यहाँ दुख्यो त्यहाँ दुख्यो, यहाँ ठिको पर्यो त्यहाँ ठिको पर्यो, यहाँ तन्कियो त्यहाँ तन्कियो, कसलाई तन्कियो? मलाई तन्कियो, म आउँछ त्यहाँ। जबसम्म त्यो मन अगाडि आएर हामीहरूलाई ए म भन म भन म भन भनेर भनाउँदै गर्छ, त्यो बेलासम्म हामीहरूमा सहन सक्ने क्षमताको उत्पादन हुँदैन। त्यसलाई पनि स्मृति राखेर नै के गर्नु पर्यो? बुझ्नु पर्यो। स्मृति राखेर नै बुझ्नु पर्यो, सम्झेर नै त्यसलाई बुझ्नु पर्यो, देखेर नै त्यसलाई बुझ्नु पर्यो, थाहा पाएर नै त्यसलाई बुझ्नु पर्यो। अनि त्यसलाई थाहा पाउनको लागि टाढा टाढा बसेर थाहा पाउनु हो कि नजिकमा पुगेर थाहा पाउनु पर्यो? यथार्थतालाई देख्नको लागि त नजिकमा पुग्नु पर्यो नि। त्यसैले स्मृति के हो? विषयवस्तुको सबभन्दा नजिकमा पुगेर विषयवस्तुमा स्थिर भएर बस्ने, त्यसलाई के भन्छ? स्मृति। ल आज तपाईँहरूलाई यतिकैले नै स्मृति शब्दको अर्थ मैले तपाईँहरूलाई भने, त्यसलाई सम्झनुहोस्। अनि त्यो स्मृति भनेको मानसिक तत्त्व, मानसिक स्वभाव, मानसिक शक्ति कति बलियो रहेछ, त्यसले के के जानकारी दिँदो रहेछ भन्ने कुरालाई पनि तपाईँहरूले आफैले महसुस गर्ने प्रयास गर्दै जानुहोस्। जति जति स्मृतिलाई नजिक पारेर हामीहरूले देख्न सक्ने क्षमता वृद्धि गर्दै लैजान्छौँ, त्यति त्यति नै हामीहरूमा यथार्थ स्वभावको ज्ञान हुँदै आउँछ। त्यो पनि अनुमानजन्य ज्ञान नभइकन, काल्पनिकजन्य ज्ञान नभइकन प्रत्यक्ष अनुभूतिको ज्ञान उत्पन्न हुन्छ। त्यसबाट जब यथार्थतालाई बुझिन्छ त मनमा विकार उत्पन्न हुँदैन, मन क्लेशबाट अलग हुन्छ। त्यसकारण पहिलो प्रतिफल सत्वहरूको मनलाई विशुद्ध पार्ने प्रतिफल निस्किन्छ स्मृति प्रस्थान भावनाले भनेर भगवान बुद्धले जुन ठोकुवा गरिकन भन्नुभएको त्यो प्रतिफल हो, हामी आफैले पनि अनुभव गर्न सक्ने हुन्छौँ। त्यसरी अनुभूतिमा उतार्दै प्रत्यक्ष ज्ञानको अभिवृद्धि सबैले गर्न सकुन् भन्ने शुभकामनाका साथ आजको यो प्रवचन यहीँ टुङ्ग्याउँछु। पुण्यानुमोदन। ल पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एत्तावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सम्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्मेहि पुण्य सम्पदं सम्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सम्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।